अर्बौं रुपियाँ चाहिँ विद्युत बकौता नतिर्नेलाई चाहिँ लाइन जोड्दे, अन्यथा तँलाई चाहिँ त्यो पदबाट हटाउँछु भनेर पटक पटक थ्रेटन आएको कुरो त कुलमानले बोली पनि सक्नुभयो, सामाजिक सञ्जालमा आइ पनि सक्यो। र हामीले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने आम नागरिकसँग यो पैसा तिर्नु पर्दैन भन्नको लागि कसो सम्पत्ति?
सरकार
विद्युत प्राधिकरण होइन, विद्युत प्राधिकरणको सम्पत्ति। सरकार त आज आउँछ भोलि जान्छ, विद्युत प्राधिकरण टाट पल्ट्यो भने त भोलि फर्किँदैन।
हो।
भ्रष्टाचार गरेर पक्ष पोषण गर्दै आफ्ना मान्छेहरूलाई जोगाउने, अरूलाई सिद्ध्याउने गर्न लागेको। स्काउटको जग्गा खाने भूमाफियाका नाइके ती चाहिँ समथिङ अहिलेका ऊर्जा मन्त्रीलाई कसले बोलेको संसदमा, त्यो पनि कसले भनेको?
जुन भाडामा लिएर ऊर्जा मन्त्री दीपक खड्का। हो।
केपी शर्मा ओलीले। भने तिनै पात्रले अहिले के भन्दैछन् भने कुलमानलाई हटाउनको लागि तिनलाई प्रयोग गरिरहेछन्। भनेपछि के बुझ्नुपर्छ भने यो भ्रष्टाचार गरेको 16 अर्ब भनिएको बाँडेर खाउँला, अब बाँकी जुन 22 अर्ब उठाउने छ नि त्यो पनि बाँडौँला, के को चिन्ता भनेर चाहिँ हटाउने खेल होइन। सरकारले आम नागरिकको हक हित र भविष्यमाथि कुनै पनि किसिमको चाहिँ राम्रो पक्ष उठाएन भने विद्युत प्राधिकरणको बक्यौता नतिर्न र बक्यौता नतिर्नेलाई चाहिँ नि प्रोत्साहन दिन, भ्रष्टाचारीहरूको फाइल लुकाउन, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनतिर चाहिँ यो सरकार उद्धृत भयो।
सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
पछिल्लो राजनीतिक घटनालाई कसरी हेरिरहनु भएको छ तपाईँले?
अब अहिले राजनीतिक घटना त सबैभन्दा पहिला रवि लामिछानेकै महत्त्वपूर्ण पार्ट छ भने अर्को चाहिँ सरकार चाहिँ कतिखेर ढल्छ कि कतिखेर चाहिँ यो चाहिँ परिवर्तनका हुन्छ भन्ने।
हो, परिवर्तनका कुराहरू छन् होइन, यहाँ कतिखेर चेन्ज हुन्छ कतिखेर ढल्छ भन्ने जनतामा चासो बढेको छ होइन।
एकदम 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 हजुर
विपक्षी दलहरू पनि मिटिङ बसिरहेछन् बेला बेला।
हजुर एकदमै होइन। यस्तो हो, अब चाहिँ तपाईँको एउटा व्यक्तिमाथि प्रतिशोध साध्दै जुन हदसम्मको चाहिँ राज्यले दमन गर्यो नि, त्यो स्थिति यही रवैया चाहिँ यो सरकारसँग रहने हो भने सरकारका 6 महिना के गरेर बिते, पहिला त यहाँ समीक्षा गर्नुपर्ने बेला भइसक्यो।
हजुर।
जहाँसम्म सरकारले आम नागरिकको हक हित र भविष्यमाथि कुनै पनि किसिमको चाहिँ राम्रो पक्ष उठाएन भने विद्युत प्राधिकरणको बक्यौता नतिर्न र बक्यौता नतिर्नेलाई चाहिँ नि प्रोत्साहन दिन, भ्रष्टाचारीहरूको फाइल लुकाउन, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनतिर चाहिँ यो सरकार उद्धृत भयो। त्यस कारणले आम चासो, आम नागरिकको चाहिँ चासो यस्तो छ कि यो सरकार जनताको पक्षमा नभइदिएको कारणले, जनताको पक्षमा नदेखिएको कारणले पनि यो सरकार ढल्नुपर्छ अथवा त यो सरकार परिवर्तन हुनुपर्छ भन्ने चाहिँ आम नागरिकको चाहिँ चासो बढेको छ
जुन हजुर सर, हजुर, तपाईँ यो सरकार जनताको पक्षमा भएको देखिनुहुन्न।
एकदमै।
तपाईँले भन्नुभयो अघि विद्युत प्राधिकरणका जुन बक्यौता रकम उठाउनु पर्ने थियो तर उठाउनतिर लागेन कि जुन उनीहरूको पक्षपोषण गर्नतिर लाग्यो भन्नुभयो।
हजुर हजुर हजुर
के सरकार साँच्चीकै पक्षपोषण गर्न लागेकै हो त? अब नउठाउने नै हो यो ओली देउवाको सरकारले? त्यो 22 अर्बभन्दा बढी बक्यौता छ जुन विद्युतको।
सुन्नुहोस्, अब यसलाई चाहिँ जनतासम्म पुर्याउँदा कसरी बुझाउनुपर्छ र कसरी पुग्न जरुरी छ भने एकजना व्यक्तिले 5000 रुपियाँ चाहिँ विद्युत तिरेन भने उसको लाइन कटिन्छ।
काटिन्छ।
5000सम्म के एकदम म्याक्सिमम हुनेको 5000सम्म तिरेन भने काटिन्छ भने अर्बौं रुपियाँ चाहिँ विद्युत बकौता नतिर्नेलाई चाहिँ लाइन जोड्दे, अन्यथा तँलाई चाहिँ त्यो पदबाट हटाउँछु भनेर पटक पटक थ्रेटन आएको कुरो त कुलमानले बोली पनि सक्नुभयो, सामाजिक सञ्जालमा आइ पनि सक्यो। र हामीले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने आम नागरिकसँग यो पैसा तिर्नु पर्दैन भन्नको लागि कसो सम्पत्ति?
सरकार
विद्युत प्राधिकरण होइन, विद्युत प्राधिकरणको सम्पत्ति। सरकार त आज आउँछ भोलि जान्छ, विद्युत प्राधिकरण टाट पल्ट्यो भने त भोलि फर्किँदैन।
हो।
त्यस कारणले आम नागरिकले पहिला चासो चाहिँ कहाँ दिनुपर्छ भने विद्युत प्राधिकरण जोगियो भने, बच्यो भने र रह्यो भने हामी 16-18 घन्टाको लोड सेडिङबाट मुक्त भएका छौँ, सदाबार अझ मुक्त हुन्छौँ।
के त यो ओली देउवाको सरकारले अन्धकार नै चाहेको हो? अन्धकार नै
अन्धकार मात्रै चाहेको होइन, भ्रष्टाचार गरेर पक्ष पोषण गर्दै आफ्ना मान्छेहरूलाई जोगाउने, अरूलाई सिद्ध्याउने गर्न लागेको
बारम्बार कुलमान घिसिङलाई स्पष्टीकरण सोधेको सोधैछ।
होइन। सुन्नुहोस् न, स्काउटको 16 अर्ब जग्गाको तपाईँले भिडियो तपाईँहरूसँगै होला, नभए भन्नुहोस्, मैले मसँग भएको कपी पनि तपाईँलाई उपलब्ध गराउँछु। स्काउटको जग्गा खानी भूमाफियाका नाइके ती चाहिँ समथिङ अहिलेका ऊर्जा मन्त्रीलाई कसले बोलेको संसदमा, त्यो पनि कसले भनेको?
जुन भाडामा लिएर ऊर्जा मन्त्री दीपक खड्का। हो,
केपी शर्मा ओलीले। भने तिनै पात्रले अहिले के भन्दैछन् भने कुलमानलाई हटाउनको लागि तिनलाई प्रयोग गरिरहेछन्। भनेपछि के बुझ्नुपर्छ भने यो भ्रष्टाचार गरेको 16 अर्ब भनिएको बाँडेर खाउँला, अब बाँकी जुन 22 अर्ब उठाउने छ नि त्यो पनि बाँडौँला, के को चिन्ता भनेर चाहिँ हटाउने खेल होइन, अन्यथा त किन अरू के त।
खेल त्यही हो, त्यो मिलिमत्तो उनीहरूको कुलमानलाई घिसिङलाई लगट्ने
ए पक्कै अहिले कुलमान कुन पार्टीको भन्नु पर्दैन, कुलमान को पात्र भन्नु पर्दैन, समग्र कुलमान त कर्मचारी हो नि त, अरू केही छैन नि त।
हो कर्मचारी।
एउटा कर्मचारीको लागि समग्र राज्य शक्ति लाग्नुपर्छ, गलत गरे हटाइदिए भइगयो नि, तर राम्रो काम गर्दाखेरि त समर्थन दिनु पर्दैन, साथ दिनु पर्दैन।
हेर्नुहोस् त राज्य एउटा हेर्नुहोस् त हिजोको विगतका दिनलाई सम्झिने भने 18-19 घन्टासम्म लोड सेडिङ लाइन आयो भनेर चाहिँ न्युजहरू भन्थे।
एकदम ओहो दौडिनुपर्छ। आज त ऊ हेर त 5 घन्टामा लाइन फर्क्यो, किनकि 7 घन्टा हुन्थ्यो, 5 घन्टामा 2 घन्टा घटेछ नि त भनेर दङ्ग पर्नुपर्ने नागरिकलाई अहिले लोड सेडिङ कहीँ छ भने खबर गर्नुहोस् भनेर भन्दैछ कुलमानले।
हेर्नुहोस् त हो,
कुलमानलाई हामीले सम्मान गर्नु अथवा चाहिँ अपमान गर्नुभन्दा पनि उसको राम्रो कामको मनन गरे हो कि।
तपाईँले व्यक्तिगत हिसाबले कसरी चिन्नुहुन्छ कुलमान घिसिङलाई?
कुलमानलाई म चिन्दिनँ, मात्र एउटा कुलमानलाई, कुलमानले जुन भिजन लिएर आए नि त्यसलाई सम्मान गरे हो मैले। कुलमान भन्ने व्यक्ति हिजो पनि चिनेको छैन, आज पनि चिनेको छैन, भोलि पनि चिन्नु नपरोस्, तर राम्रो काम गर्ने मान्छेहरूलाई सम्मान गर्नुपर्छ, अवसर दिनुपर्छ कि भविष्य आम नागरिकको छ नि त।
हो
चासो हामीले आम नागरिकको लिएको हो नि त। तपाईँ लोड सेडिङमा एउटा इमर्जेन्सी लाइट त इन्भर्टर लिएर चल्न सक्नुहोला, त्यो इमर्जेन्सी लाइट र इन्भर्टर लिन नसक्ने नागरिकको लागि बोल्दै गरे हो मैले, मेरो लागि, तपाईँको लागि या त हैसियत भएकाहरूको लागि होइन कि।
हो
आम नागरिकले एकदम स्वतःस्फूर्त चाहिँ आफ्नो घरको बत्ती बालेर बाँच्न पाउने बनाउनु पर्छ, बन्नुपर्छ। र त्यसको लागि कुलमानले जुन ल्याएको भिजनलाई अझ प्रोत्साहन दिनुपर्ने, त्यसलाई पो साथ दिनुपर्ने त।
हजुर,
भने राज्य कहाँ गइरहेछ भने बकौतै तिर्नु पर्दैन भन्नुभयो।
कुलमान घिसिङलाई त अझ यतिसम्म नि दम्म देखियो, हामीले चाहियो भनेपछि 10 मिनटमा कुलमान घिसिङलाई हटाइदिन्छौँ भन्ने सम्म भ्याइसके।
त्यो चाहिँ एउटा कुरो के हो भने अहिलेसम्म काङ्ग्रेस एमाले आम नागरिकको प्रतिशोध अथवा प्रतिकार गर्ने चाहिँ छ नि क्षमताको चाहिँ स्वाद चाख्न पाएको छैन कि, त्यस कारणले हो।
अहिले त के भन्यो भने हजुर
अहिले के भइरहेछ भने अब त हिजो राजाको विरुद्ध हामी लाग्दाखेरि सबै हाम्रो पछाडि लागे, अहिले त काङ्ग्रेस र एमाले दुईजना भागबन्डामा छौँ, कोही हाम्रो विरुद्धमा लाग्दै लाग्दैन भन्ने चेतना यो सरकार या त यो सरकारका नेतृत्वकर्ता दलहरूसँग त्यो दम्ब भयो भने आम नागरिक सडकमा ओर्लेको दिन र आम नागरिक सडकमा उत्रिनु परेका दिन यिनीहरूले त यो देश छोडेर भाग्नुपर्छ। त्यो स्थिति आउँछ आउँदैन?
देशै छोडेर भाग्ने आउँछ त्यो लखटिने अवस्था।
मानुस कसरी आउँछ भने सबै कुरामा थिच्दै जाने, सबै कुरामा अन्याय गर्दै जाने। अब फेरि एकचोटि फर्क्यौँ रवि लामिछानेसँग।
ठिक छ, रवि लामिछाने एकैछिन जाउँला।
एकछिन म यसलाई क्लियर गर्छु।
हजुर,
पहिला रवि लामिछानेको कुरालाई फेरि जोड्न चाहेँ मैले, कसरी भने ऋषिकेश पत्नी 10 लाख ढलौटीमा,
फरार सूचीमा रहे कि एकैपटक अदालतमा?
शिवशिखर अर्को शिवशिखरको समथिङ गौतम सहकारीमा प्रत्यक्ष संलग्न नभएको कारणले मुद्दै नलाग्ने। अर्को धनराज गुरुङ श्रीमतीले पैसा खाइरहेछ, उसको बारेमा चासै हुनु नपर्ने। जो रवि लामिछानेको न त सहकारीमा सम्बन्ध छ, न सहकारीको सञ्चालक हो, न सहकारीसँग काहीँ लिनादिना छ। फलानु जीवी राई भन्नेले लिएर आइदिएछ नि त, छविलाल जोशी भन्नेले ल्याइदिएछ नि त त्यो फलानु मिडियामा भनेको भरमा प्रतिशोध साध्ने पनि एउटा हद हुन्छ नि त।
हो,
कसैले हो, हामीले गिरिबन्धुको फाइलको बारेमा थाहा पायौँ, हामीले यो बाँसबारी छाला जुत्ताको बारेमा थाहा पायौँ, हामीले बाल मन्दिरको बारेमा थाहा पायौँ, हामीले चाहिँ स्काउटको बारेमा थाहा पायौँ। रवि लामिछानेले ठुलो गल्ती गरिदिए, किनकि जनतासँग यो सबै भ्रष्टाचारीहरूले यहाँ यहाँ लुट्या छन् है देश भनेर।
यहाँ त ठिक छ, रविको कुरा एकैछिन गरौँला। र कुलमान घिसिङलाई तपाईँको पद चाहिँ खारेज किन नगर्ने, तपाईँको नियुक्ति किन खारेज नगर्ने भनेर यसको स्पष्टीकरण सोध्यो, यहाँसम्म पुग्यो।
हो, यस्तो के अब कुलमान
राम्रा मान्छेहरू अगाडि बढ्न सकिँदो रहेनछ यो अवस्थामा, यो व्यवस्थाले देश र जनताको आवाज उठाउने त्यो अवस्था छैन।
होइन, यो सुन्नुहोस् न, अब एउटा कुरो चाहिँ के हो भने हामीले व्यवस्था चेन्ज गर्दा गर्दै हाम्रै पालामा तिनवटा व्यवस्था चेन्ज भइसके होइन।
हो
व्यवस्थै चेन्ज गर्ने भन्दा पनि यो अवस्था चेन्ज गर्यो भने व्यवस्था भने त एउटा हामीले नै बनाएको दस्तावेज हो नि त।
हो।
यो लोकतान्त्रिक व्यवस्थालाई होइन सङ्घीय गणतान्त्रिक व्यवस्था बनाउनको लागि जो दलहरू उद्धृत भएर लागे व्यवस्थामा।
जुन 4000 किलोमिटर जुन खन्ने, जुन जमिन मुनि खन्ने त्यो एउटा लक्ष्य लिएको थियो, जुन चाइनासँग सहकार्यमा करिब 3900मा 100 मिटर जति खनिसकेको छ, अझै त्यहाँ काम अगाडि बढ्दैछ। कसरी हेर्नु भएको छ यसलाई?
यसलाई त मैले अत्यन्त नजिकबाट अत्यन्त प्रसन्न मनबाट हेरेको छु। आज चाहिँ के भन्दा कुवेत हेर्नुहोस् होइन, कुवेत हेर्नुहोस्, तपाईँको चाहिँ के भन्दाखेरि अब चाहिँ कतार हेर्नुहोस् होइन, दुबई हेर्नु, यी सबै मरुभूमि थियो हेर्नुहोस्। त्यो मरुभूमि होइन, इरान हेर्नु, इराक हेर्नु, इरान हेर्नुहोस्, के भयो त पेट्रोल खानीबाट नै विश्वको समृद्ध राष्ट्र बने।
बने
आज चाहिँ कतार 12 वर्षमा चाहिँ काया पलट भयो।
भयो,
आज त्यही कतारमा चाहिँ नेपालले चाहिँ अन्तर्राष्ट्रिय फुटबल ग्राउन्ड पनि बनाए। नेपाली श्रम चाहिँ विदेशमा बेचेर त्यो युवाहरूको श्रमलाई नेपालमा किन हामीले व्यवस्थित गर्न सक्दैनौँ भन्ने एउटा प्रश्न हो। त्यसैले दैलेखको चाहिँ के भन्दा भैरवी गाउँपालिकाको चाहिँ जलजलेमा जुन 45 रोपनी जग्गामा अब त्यहाँ जुन पेट्रोलको चाहिँ उत्खनन भइरहेको छ। चीनले चाहिँ 2 अरब 50 करोड लगानी गरेको छ। नेपाल र भारतको चाहिँ सहकार्यमा 80-90 जनाहरू कार्यरत विश्लेषक प्राविधिकहरू लागिरहेका छन्। अब आज 4000 मिटर चाहिँ तल ड्रिल गर्दा बित्तिकै पेट्रोल निस्कने अवस्थामा धन्य धन्य अब 2-3 मिटर मात्रै बाँकी छ।
लागिरहेका छन्।
पेट्रोलको कच्चा पदार्थ आइसक्यो, त्यसलाई प्युरिफिकेसन गरेर प्रशोधन गरेर बजारमा आउने अवस्था देखियो।
हो,
अब त्यहाँ ग्यासको पनि त्यसै छ।
ग्यासको त्यहाँ चाहिँ अलि पेट्रोल भन्दा पनि अलि चाहिँ प्राकृतिक ग्यास चाहिँ धेरै छ भन्ने कुरा चाहिँ देखिएको छ, त्यहाँ अनुमान गरिएको छ।
ग्यास प्राकृतिक ग्यास भएन आयो, अनि अपार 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 ग्यासको भण्डारका कुराहरू आएका छन्।
हो,
अब चाहिँ ग्यास र पेट्रोल खानीमा हामी चाहिँ के भन्दा समृद्ध बन्छौँ होइन।
यदि ग्यास र पेट्रोल खानीमा नेपालमा यसरी खानी भइदियो भने नेपालको आर्थिक उन्नति त बढ्ने भयो है,
होइन, आर्थिक समृद्धि 5 वर्षमा कायापलट हुन्छ, कायापलट हुन्छ, देश समृद्ध बन्छ।
कायापलट हुन्छ नेपालको राजनीति, के अरे नेपालको
भोलि नेपाल चाहिँ अमेरिका, जापान, क्यानाडा, भारत, चीनको दाँजोमा पुग्छ। किन यति सानो एउटा के सुनको टुक्राको रूपमा रहेको प्रकृतिको सुन्दरताले भरिएको ओतप्रोत प्राकृतिक सम्पदा र खनिज पदार्थले ओतप्रोत भएको हाम्रो प्यारो मुलुक मातृभूमिमा के छैन? हरेक छ। यहाँ मैले भनिसकेँ, यहाँ सुन खानी पनि छ, तामा खानी पनि छ, कोइला खानी पनि छ।
छ,
तपाईँको चाहिँ बालुवामा चाहिँ सुन फलेको छ हेर्नुहोस् होइन, बालुवामा सुन फलेको छ।
तर राज्य निकाय सरकार किन त्यतातिर चासो गर्दैन?
यहाँ हिमालय छ, गौतम बुद्ध छन्, एलेम्बर छन्, राजा भनौँ पृथ्वीनारायण शाहले एकीकरण गरेको राष्ट्र हो र चाहिँ समृद्धिको बाटोमा महेन्द्रले खाका कोरेको चाहिँ यो भूमि हो।
हो
त्यसैले के भन्दा हामी समृद्ध हुन्छौँ। यसमा चाहिँ के भन्दा छेकबार नगरिकन, तुतुमम नगरिकन पारदर्शी तरिकाले सरकारले यसलाई वितरण, व्यवस्थापन, प्रशोधन गरेर चाहिँ के भन्दा भारत र चीनको एउटा कूटनैतिक सम्बन्धलाई सबल र सक्षम बनाएर अगाडि जाने हो भने हामीले त्यहाँ पानी हेर्नुहोस् न, इराक, इरान, कुवेतका भनौँ पेट्रोलियम पदार्थका कुवा सुक्लान् तर सगरमाथाको हिउँ सुक्दैन। हामी यति धनी छौँ, पानीको मात्रै व्यवस्थापन गर्ने भने समृद्ध राष्ट्र हुन सक्छौँ। पानीकै चाहिँ दोस्रो चाहिँ जलाशयको देश नेपाल भएको हुनाले विभिन्न ठाउँमा हाइड्रो प्रोजेक्टहरू बिजुली उत्पादन गऱ्यौँ भने हामी अरबौँ कमाउन सक्छौँ। त्यसले यस्तो अपार सम्पदा विश्वकै धनी राष्ट्र आज गरिब भएको छ। त्यसैले यो चाहिँ दैलेखमा चाहिँ मात्रै होइन, यो हरेक चाहिँ 75-77 जिल्लामा भनौँ सल्यानमा त्यस्तै छ, मोरङमा त्यस्तै छ, हेर्नुहोस् अब त रोल्पामा त्यस्तै छ,
हो, कोही सुन खानी छ, कोही नुन खानी छ, कोही कोइला खानी छ, होइन?
जुम्लामा त्यस्तै छ। ए त्यो हरेक चिज छ यहाँ, नभए केही हरेक जडीबुटीमा औषधि छ हेर्नुहोस्।
जुन योभन्दा पहिला जुन हजुर सर, जुन हजुर जुन हजुर
त्यो हुनाले यहाँ एसा गुम्बा छ, यहाँ के छैन, हरेक चिज भएर पनि आज गरिब किन तिमीहरूले गरिब बनाऊ?
छ,
देशलाई किन बदल्न सक्दैनौ?
यो अवस्था कसरी सिर्जना भयो?
जनताको भाग्य र भविष्यलाई निर्माण किन गर्न सक्दैनौ?
यो अवस्था कसरी सिर्जना भयो?
यो अहम प्रश्न हो कि होइन? सधैँ सत्ता, सधैँ कुर्सी, सधैँ लोभ, सधैँ तेरो, सधैँ मेरो भनेर सदैव जनतालाई भेडा बनाएर रजगजको साथ विरासत मात्रै प्राप्त गर्ने, देशले के पायो, मुलुकले के पायो, राष्ट्रले के पायो?
ब्याट्री छैन,
आज विश्वमा हामी गरिब राष्ट्रका चाहिँ नागरिक कसले बनायो? अहम प्रश्न हो। देश बदल्नुपर्छ, देशमा समृद्धि हुनुपर्छ। अबका शासकहरूलाई के यो यस तरिकाले बढेर देशलाई समृद्धि र विकासतर्फ अगाडि लानुपर्छ, होइन भने त्यो कुर्सीमा, त्यो सत्तामा, त्यो पावरमा बस्ने अधिकार छैन भन्ने आत्मसमीक्षा गर्नुपर्छ।
हजुर छैन, अधिकार छैन, होइन?
यो अहम प्रश्न पनि हो, मुलुक र जनताको आवाज पनि हो। यो आवाजलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने राजधर्म र अहिलेको चाहिँ नेतृत्व सरकारलाई खबरदारी पनि हेर्नुहोस्।
तर मोरङमा भएको जुन पेट्रोल खानी जुन भारतको दबावमा बन्द गरियो भन्ने कुरा आइरहेको छ, अब त्यहाँ पनि कुनै दबाब कुनै देशको त्यो भयो भने बन्द हुने जस्ता त्यो अवस्था सिर्जना होला?
हामी किन दबावमा जाने? आज चाहिँ राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि इन्दिरा गान्धीले मलाई नसोधिकन किन बनाइस् भनेर उनले के जवाब दिएका थिए? यो देश मेरो हो, यो देशलाई जसरी म चाहिँ बनाउँछु मेरो इच्छा, तपाईँ चासो के भनेर प्रतिवाद गरेका थिए। त्यो हुनाले भारतको केही एउटा प्रान्त हो, यो त सार्वभौम सत्ता राष्ट्र हो, स्वाधीन राष्ट्र हो, कहिले पनि पराधीन नभएको राष्ट्र हो, कहिले पनि प्रजातन्त्र दिवस भनौँ स्वतन्त्रता दिवस नमानाएको राष्ट्र हो।
हो होइन
हाम्रा पुर्खाले चाहिँ भनौँ वीर वीराङ्गनाहरूले शहादत प्राप्त गरेर सुरक्षित हामीलाई दिएको राष्ट्र हो भने हामी सार्वभौम शक्ति सम्पन्न राष्ट्रलाई भारतले चाहिँ विरोध गर्न पाउँछ? त्यसको प्रतिवाद हामीले गर्न सक्दैनौँ। त्यो प्रतिवाद गर्ने क्षमता नेतृत्व सरकारमा हुनुपर्छ कि पर्दैन?
प्रतिवाद गर्छौँ हामी, उत्रिन्छौँ होइन हामी।
सधैँ कहिले भारतमुखी, कहिले चिनमुखी, कहिले अमेरिकामुखी पर देश बन्छ, देश चल्छ। हामी त नेपालवाद, नेपालमुखी हुनु पर्यो, पार्टीभन्दा माथि हुनु पर्यो, हाम्रो सिद्धान्त धर्मलाई त राष्ट्रले बचाउनु पर्यो।
तर भारतले फेरि नाकाबन्दी गरिदिन सक्छ नि। योभन्दा पहिला जुन भारतले नाकाबन्दी गरेकै झोकमा अहिलेका प्रधानमन्त्री केपी शर्माजीले जुन त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, जुन भारतले जुन नाकाबन्दी गरिदियो त्यसकै झोकमा चाहिँ नेपालका प्रधानमन्त्री केपी शर्माजीले चाहिँ के अरे दैलेखमा पेट्रोल खानीको उत्खननको अनुसन्धानको लागि अगाडि बढाउनु भएको थियो निर्णय। अब के फेरि भारतले चाहिँ नाकाबन्दी गरिदिने त्यो अवस्था आउला?
नाकाबन्दी गर्न मिल्दैन। यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, हामी भूपरिवेष्टित राष्ट्रको रूपमा हामी छौँ। तर अन्तर्राष्ट्रिय चाहिँ जुनसुकै संसारबाट पनि हामीले चाहिँ भनौँ विभिन्न खालका वस्तु आयात निर्यात गर्न सक्छौँ, आउनु आवत जावत हुनसक्छ। यो स्वतन्त्र राष्ट्र हो। त्यसैले यहाँ के त भन्दाखेरि भारतले नाकाबन्दी गर्नु, त्यो पेट्रोल खानीलाई बन्द गराउनु यो चाहिँ मूर्खतापूर्ण हुन्छ। त्यसैले राज्यको नेतृत्वले राष्ट्रप्रति मुलुकप्रति जिम्मेवार भएर जनतालाई शिरमा राखेर राष्ट्रलाई सर्वोपरि ठानेर यो देशमा भएका चाहिँ प्राकृतिक सम्पदाहरू मोरङ होला, सुनसरीमा होला, सप्तरीमा होला, होइन, अब विभिन्न ठाउँमा जहाँ जहाँ छन् त्यसलाई चाहिँ एउटा विज्ञ टोलीहरू खटाएर हरेक चाहिँ प्राकृतिक सम्पदा, खनिज पदार्थहरू, ग्यास, पेट्रोल आदिलाई होइन अब यसलाई नेपालको इतिहासमा यो जुन तपाईँको दैलेखको प्रोजेक्ट छ भनौँ पेट्रोलको, यो चाहिँ एकदम तदारुकताका साथ एक वर्ष पनि अझै पुगेको छैन।
अब नेपालमा विकासकोले गति लिन्छ है।
यसरी काम भइदिने हो भने 5 वर्षमा विश्वको तुलनामा हामी समृद्ध र विकासशील राष्ट्र, समृद्ध नागरिक बन्ने पक्कै पनि हो। तर नेताहरूमा राजनीतिक इच्छा शक्ति हुनु पर्यो। लोभ, पाप, भ्रष्टाचार, मेरो तेरो नभनिकन हकिकत, सिद्धान्त, नीति र परिस्थिति र मुलुकको चाहिँ के भन्दा समस्या र जनताको चाहिँ आवाजलाई सम्बोधन गरेर हामी जनताका अभिभावक हौँ, जनताको चाहिँ चाहना र जनताको भावना अनुसार अगाडि बढ्नुपर्छ, देशलाई बनाउनुपर्छ। अब जे जे भए भए भन्ने कालको एउटा आत्मसमीक्षा लिएर अगाडि बढ्नु बाहेक विकल्प छैन।
अब जुन नेपालमा जुन नेपाल सरकारले जुन पेट्रोलियम क्षेत्रमा, हजुर, जुन नेपाल सरकारले जुन पेट्रोलियम क्षेत्रमा जति लगानी गर्थ्यो अब त्यो सबै बच्ने भयो होइन?
हेर्नुहोस्, होइन मजाले बच्छ, हेर्नुहोस् बच्छ। हामीले त यो पेट्रोल ग्यास हामीले कहाँ कहाँ हेर्नु, पाकिस्तान, भारत, श्रीलङ्का, मालदिप्स, बङ्गलादेश, चीन, भारत चारैतिर हामीले के भन्छ निर्यात गर्छौँ।
अरूको सामु घुँडा टेक्नु पर्दैन अब।
अरबौँ खरबौँ चाहिँ के भन्छ आम्दानी हुन्छ। देश पाँच वर्षमा विकसित हुन्छ। विदेशमा भएका युवाहरू पनि देशमै आफ्नो भाग्य र भविष्य बदल्न होइन राष्ट्र फर्क, स्वदेश फर्क अभियानमा अगाडि बढ्छन्, यो ध्रुव सत्य हो। तर सरकारले अब के भन्दा दृढ भएर चाहिँ के भन्दा यस्ता कुराहरूलाई पारदर्शी रूपमा अगाडि बढ्नु एउटा कर्तव्य पनि हो, दायित्व पनि हो, जनताको चाहना पनि हो।
तर यहाँ भनिन्छ नि सरकारले चाहिँ नेपाली जनतालाई, नेपाली युवालाई चाहिँ नेपालमा रोजगारी होइन, उनीहरूलाई चाहिँ विदेशै लखट्नुपर्छ, रेमिट्यान्स खानुपर्छ भन्ने त्यो एउटा छ भन्ने कुरा आइरहेछ नि त। यहाँ त नेपालीमा युवाहरूलाई रोजगार दिनु हुँदैन रे, सबैलाई लखट्नुपर्छ रे नेपालमा।
यो अब सम्भव छैन, अब सम्भव छैन, अब सम्भव छैन। किन भन्नुहुन्छ भने रेमिटेन्सबाट पठाउने नागरिकहरूको कमसेकम हाइड्रो प्रोजेक्टमा 1% लगानी गर्दै हो नि त राज्यले, त्यो त कतै पनि छैन।
हो छैन
अब रेमिटेन्सबाट, विदेशीबाट ऋण लिएर विदेशीसँग चाहिँ भनौँ हामीले चाहिँ के भन्दा तपाईँ सुनको कोचौरमा भिख मागेर देश पनि चल्दैन, जनताको पनि के मनोभाव उनले चाहेको इच्छा पनि पुरा हुँदैन।
हो।
त्यसैले अब हामीसँग भएका चिजहरूलाई अत्यधिक रूपमा मेहनतका साथ अगाडि बढेर प्रकृतिले दिएको उपहारलाई सही तरिकाले सदुपयोग गरेर राष्ट्र, जनता र देशको चाहिँ भविष्य सुरक्षित र संरक्षित गर्ने काममा सरकार कटिबद्ध, प्रतिबद्ध र चाहिँ कसम खाएर लाग्नु बाहेक विकल्प छैन। हेर्नु,
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जय।